जन्मेको एक्लै, बाँच्दा नि एक्लै, मरेर जाँदा एक्लै है। जन्मेको एक्लै, बाँच्दा नि एक्लै, मरेर जाँदा एक्लै। मानव जाति हौँ रगत एउटै, विचार मात्रै बेग्लै। तर विचार बेग्लै भन्दा पनि विचार एउटै हुँदैन, व्यक्ति व्यक्तिमा फरकै पर्दो रहेछ क्या।
17 नम्बर निवासी चारघरे निवासी आदरणीय आमा बुवा दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो एउटा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ। यो अभियान मैले अघि पनि भने, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यू चाहिँ नगर प्रमुखको पदमा रहँदाखेरि उहाँले चलाउनुभएका विभिन्न अभियानहरू मध्येको यो एउटा महत्त्वपूर्ण अभियान हो। यो अभियान चाहिँ हामीले साताको शुक्रबार, जसलाई चाहिँ सुधारबार भनेर चाहिँ सुध्रिनुपर्छ, सुधार्नुपर्छ भनेर चाहिँ यो अभियान सञ्चालन गर्दै हामी आइरहेका छौँ। विषय वडाका विभिन्न चोकहरूमा हामीले शुक्रबारको दिन अर्थात् सुधारबारको दिन तपाईँहरू जस्तै समाजमा बसोबास गरेका हामीले आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सुधारको कुराहरू सुनाउँछौँ। आज यसै क्रममा यो चारघरे धरान 17मा आइपुगेका छौँ। पक्कै पनि तपाईँहरूले यो अभियानको नामबाट थाहा पाइसक्नु भएको छ होला। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान भनेपछि लागु औषध भनेको के हो, यसको प्रयोगले तपाईँ हाम्रो जीवनमा कस्ता असर पर्छन्, यो विषयमा चाहिँ हामीले मन्तव्यबाट हुन्छ, कसैले मुक्त कविताहरू लेखेर ल्याउनु भएको छ भने त्यसको माध्यमबाट पनि तपाईँहरूलाई हामीले एउटा चेतना दिने कार्यक्रम यो राखेका छौँ। त्यसैले अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यसै ठाउँ चारघरे टियालोका अध्यक्ष दिदी हाम्रो सुभद्र गुरागाईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय माटो भन्दै आजको यस कार्यक्रम सञ्चालकज्यू, साथै यस नगरका नगर अध्यक्षज्यू र यस सभामा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आफन्त मान्यजन साथीभाइ सबैलाई मेरो न्यानो अभिवादन साथै जय माटो। यो हाम्रो लागु औषध दुर्व्यसनीको कार्यक्रम हाम्रो माननीय हर्क साम्पाङज्यूले गर्नुभएको कार्यक्रमलाई सबैको समर्थनको साथ अगाडि बढाउँदै हामीले हाम्रो गाउँ समाजमा हाम्रो देशमा भएको लागु औषधको विषयमा सबैले हाम्रो घर परिवारले विशेष गरेर चाहिँ हामीले त एक दिन मात्रै हजुरहरूलाई भन्ने हो, विशेष गरेर चाहिँ हामी हाम्रो घरबाटै सुरु हुनुपर्छ। यसमा चाहिँ सबैभन्दा पहिला घर हो, हाम्रो मेन चाहिँ घरबाट हो। आफ्नो छोराछोरी, आफ्नो श्रीमान, आफ्ना बाल आमा बुवा दाजुभाइ दिदीबहिनी कसरी बिग्रिराख्नु भएको छ कि यसमा फस्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हाम्रो घरबाटै सुरु गर्नुपर्नेछ। घरबाट हेर्ने हो, घरमा कतिको के छ, यो एउटा बिस्तारी बिस्तारी खाँदै खाँदै अलिकति त्यसलाई थोरै थोरै गर्दै बिस्तारै लतमा लाग्ने हो। जसरी एउटा बोट, एउटा सानो बिरुवालाई हामीले जता लान्छौँ नि त्यो बिरुवा त्यतै जान्छ। जस्तो बाटोमा हामी त्यो बिरुवालाई हिँडाउँछौँ त्यो त्यस्तै बाटोमा जान्छ कि। त्यसैले हाम्रो छोराछोरीहरू यस्तोमा फसेको छन् कि छैनन् लागु औषधमा। लागु औषध भन्ने बित्तिकै ड्रग्स मात्रै नभएर यसमा जाँड, रक्सी, चुरोट, बिडी, खैनी सबै पर्छ। त्यसैले यसलाई चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई, हाम्रो घर परिवारहरूलाई यसले गर्दा भित्रभित्र रोग निम्तिन्छ, घरमा ठुलो झगडा हुन्छ। यसले घर परिवार मात्रै नबिगारेर एउटा समाज, एउटा देशै बिगार्छ। त्यसैले यो हामीले चाहिँ सबैजनालाई कसरी हुन्छ हाम्रो सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो घरबाटै, हाम्रो बच्चाबाटै रोक्नुपर्छ। यसले अरूलाई पनि असर नगरोस्, आफ्नो परिवारलाई पनि असर नगरोस् योबाट। किनभने हाम्रो एउटा हाम्रो छोराछोरी अहिले खान्छ, त्यसले अर्कोलाई खुवाइदिन्छ, अर्कोले अर्कोलाई खुवाइदिन्छ। त्यसैले गर्दा हाम्रो समाजै यसबाट एकदम विसङ्गति फैलिएको छ। यो त झन् हाम्रो चार घरेमा त एकदमै धेरै विकृति फैलिएको छ। यो चाहिँ हामीले कसरी हुन्छ, कहाँ गएर हुन्छ, यो विकृतिलाई चाहिँ रोक्ने हाम्रो अठोट गरौँ। हामीले कसैमा मनमुटाव नराखौँ। यसले झोसपोल गरेर हाम्रो मेरो छोराछोरीलाई चाहिँ उयो गलत बाटोमा हिँड्नबाट रोक्यो भनेर नभनौँ। मेरो छोराछोरी यस्तो छैन, मेरो मान्छे यस्तो छैन भनेर आफ्नो मान्छेको पक्षमा नलिउँ भन्ने मेरो धारणा हो, होइन? आफ्नो मान्छे गलत छ भने पनि आफ्नै मान्छेको गलतलाई नै सपोर्ट उयो गरौँ, गलतलाई हामीले छुपाउने काम चाहिँ नगरौँ भन्छु म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई। गलतलाई छुपायौँ भने हामीले त्योभन्दा ठुलो परिणामहरू केही भोग्नु पर्दैन। त्यही गलतले गर्दा नै हाम्रो परिवार बिग्रिन्छ, समाज बिग्रिन्छ, देश बिग्रिन्छ। हामीले हाम्रो परिवार बिगार्नु भनेको हाम्रो समाज पनि बिगार्नु, देश पनि बिगार्नु हो भन्ने मेरो भनाइ लाग्छ, होइन?
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय।
पहिलो गुरु भनेको चाहिँ बाउआमा नै हुन्छ छोराछोरीको। छोराछोरी हुर्किँदै जाँदाखेरि हामीले घरबाट चाहिँ छोराछोरीलाई निगरानी गर्नुपर्छ, उनीहरूको साथी सङ्गत कस्तो छ होइन, राम्रो छ कि गलत छ। कहिलेकाहीँ जानी अन्जानीमा गलत साथी सङ्गतले गर्दा पनि हाम्रो हुर्कँदै गरेको बालबच्चाहरू बिग्रिँदै गरेको हामीले धेरै देखेका छौँ। यो कुराहरू जीवन्त अहिले पनि समाजमा कति देखिरहेका छौँ हामीले। त्यसले गर्दाखेरि पहिलो चरणको उपचार भनेको चाहिँ घर परिवारबाट नै तपाईँ हामीले गर्नुपर्छ। र हुर्किँदै गरेका केटाकेटीहरू चाहिँ स्कुल जाँदै गर्दाखेरि तपाईँ हामीले खाजाको लागि दिएको पैसाले चाहिँ उनीहरूले सही ठाउँमा चाहिँ किनेर खाजा खाएको छ कि छैन वा गलत प्रयोग गरिरहेको छ त्यो पैसालाई जोगाएर, ती कुराहरूलाई पनि आमा बाउले चाहिँ नजिकबाट, अब आमा बाउ चाहिँ नजिक हुने भएको कारणले गर्दा त्यो कुरा नजिकबाट निहाल्नको लागि म तपाईँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त यसै चारघरे आमा समूहका अध्यक्ष पदम कला राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो वडा अध्यक्षज्यूलाई। र मेरो परिचय चाहिँ पदम कला राई, धरान 17 लिम्चेङबुङ चार घरे आमा समूहको म अहिले अध्यक्ष छु है। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो अघिल्लो वक्ता हुनुहुन्थ्यो हाम्रो टोल विकास समितिको अध्यक्षज्यूबाट सम्पूर्ण कुराहरू चाहिँ बताइसक्नु भयो र भनिसक्नु भयो। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु है। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो धरान 17 चार घरे त हो, तर ठाउँ गाउँ चार घरे, तर हाम्रो 100 भन्दा 1000 घर धेरै भइसक्यौँ होला, तर चार घरे भन्नाले चार घरको मात्रै विचार होइन, हजारौँ घरको विचार। फराकिलो मन हुनु पर्यो, फराकिलो विचार हुनु पर्यो है। एक थुकी सुकी सय थुकी नदी भनिन्छ, एकता नै शक्ति हो। यो अब म धेरै पनि अब बसेको चाहिँ यहाँ धेरै भएको छैन है, 6-7 वर्ष 8-9 वर्ष त्यति हुँदैछ। तर पनि म यहाँ छर छिमेक समाजमा भिजौँ भनेर चाहिँ म आएको हो। उदयपुर बेल्टारमा 25 वर्ष बसेको हजुर हो। त्यस पछाडि म यहाँ आएँ। आइसकेपछि हाम्रो धेरै अब समस्या छ। हामी त एउटा हजुर हामी एउटा सुकुम्बासी हो है, सुकुम्बासी बस्तीमा बसेको छौँ र पनि हामी जे जस्तो भए पनि अलिकति गाउँ समाजमा छर छिमेकमा बसेको छौँ भनेर एकता हौँ भनेर मैले कति अब चासो लिएँ। पहिला पहिला अलिकति फरक विचार थियो, तर अहिले एकता हौँ भनेर पनि मैले एकताको लागि पनि है साथीहरूलाई, दिदीबहिनी आमाहरूलाई पनि मैले जोडेर ल आमा समूहको समिति गठन गरौँ न त, एकता नै शक्ति हो है। त्यो भएकोले गर्दा हामीले जोडेको र हामी अहिले जोडिँदै जाँदैछौँ। तर हामी जति पनि छर छिमेक समाजमा भिजेर बस्ने कोसिस गरौँ र हामी एकता नै छौँ अहिलेसम्म, फरक विचार छैन जस्तो लाग्छ। पहिलाभन्दा त अहिले अलिकति जोडिसकेका छौँ। हाम्रो मन हाम्रो विचार हो, व्यक्ति भनेको त व्यक्ति भइगयो होइन। त्यो भएको कारणले चाहिँ म के भन्न चाहन्छु भने हामी जे जस्तो यहाँ सुकुम्बासी अथवा ऐलेनीमा बसे पनि एकता नै शक्ति हो र एकता भएर जाउँ, हातेमालो गरेर जाउँ। त्यो भएर मैले पहिला पनि अब म पनि दुखी पीडित भन्दा पनि म स्वास्थ्यमा अस्वस्थै हो, मुटु रोगी पनि हो म है। पहिला धेरै हस्पिटल पनि घुमिसकेको छु, डुलिसकेको छु है, मुटु रोगी पनि हो। यसले गर्दा यहाँ धेरै म इन्डिया पनि आफै एक्लै पनि यात्रा गरेको हो है, हजुरहरू मार्फत म भन्न चाहन्छु। तर त्यो भएकोलाई कारणले अब अस्वस्थ हुँदाखेरि हिँड्नु डुल्नु पर्ने काम हुन्छ। मेरो नानीहरू 3 जना हो है, एक भाइ दुई बहिनी हो। र पनि अब विद्यार्थी जीवन र परदेशी जीवन कष्टकर हुन्छ, परदेशी जीवन र विद्यार्थी जीवन टाढो हुन्छ। छोराछोरी कता छ, म एक्लै हुन्छु, तर पनि हिम्मत गर्नुपर्दो रहेछ है। एउटा भनाइ छ, जन्मेको एक्लै बाँच्दा नि एक्लै, मरेर जाँदा एक्लै है, जन्मेको एक्लै बाँच्दा नि एक्लै, मरेर जाँदा एक्लै, मानव जाति हौँ रगत एउटै, विचार मात्रै बेग्लै। तर विचार बेग्लै भन्दा पनि विचार एउटै हुँदैन, व्यक्ति व्यक्तिमा फरकै पर्दो रहेछ क्या, फरक हुन्छ नै। तर पनि हामीले सही बाटो हिँडौँ, सही सिद्धान्तमा बाँचौँ भन्ने एउटा भनाइ छ। म अरू बोल्नु त जान्दिनँ, म पहिलाकै उहिलेको मान्छे नै हो है। त्यो भएकोले गर्दा म कस्तो संस्कारमा हुर्केको भने आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ, आफूभन्दा सानोलाई माया गर्नुपर्छ, आफ्नो दौतेरीलाई आफू समान हेर्नुपर्छ, सोच्नुपर्छ र आफू सही बाटो हिँड्नुपर्छ, सही सिद्धान्तमा बाँच्न सिक्नुपर्छ। त्यही हो मानवीयता हो। र इमान्दारी, अनुशासन नै आफ्नो धर्म हो र दुश्मनलाई दोस्तीमा बदल्नु सक्नुपर्छ। र अर्को कुरा के भने शत्रुलाई मित्रतामा बदल्नु सक्नुपर्छ, त्यही हो मानवीयता है, मेरो भनाइ। र मेरो बाबुआमाले पनि भन्नुहुन्थ्यो त्यस्तै संस्कारमा हुर्केको। त्यो भएकोले गर्दा कसले के भन्दैछ, कसले के गर्दैछ त्यसमा नजाने अथवा त्यो कुरा नसुन्ने है। यहाँ सङ्घर्षमय जीवन हो, जीवन नै सङ्घर्ष है। सङ्घर्षमय जीवन बिताउनुपर्छ। सङ्घर्ष बिनाको जिन्दगी त जिन्दगी नै होइन रहेछ जस्तो पनि लाग्न थालेको छ के, किनभने आफ्नो भोगाइ, आफ्नो अनुभव है। अनि हाम्रो यो चार घरेमा समस्या के छ भने पहिला यहाँ लाइन बत्तीको पनि अलिकति बत्ती त थियो, कतै कतै पोल थियो, तर यहाँ पनि थिएन। मेरो त ऊ त्यहाँ पर छ, उहाँलाई थाहा छ है, रसिकज्यूलाई थाहा छ। र पहिला पोल थिएन, पोलको लागि यहाँ रिपोर्ट गर्नु जाउँ न भन्दा छिमेकमा भन्दा तपाईँको समस्या हो, तपाईँ जानु न भन्ने पनि भन्नुभयो के। अनि कसैले भन्दाखेरि ए जाउँ न साथी दिनु न भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने यहाँ सायद उपस्थित कोही हुनुहुन्छ या हुनुहुन्न, म उदयपुर बेलटारदेखि आएको नयाँ थिएँ के, उहाँहरूले भन्नुभयो तिम्रो समस्या हाम्रो त छँदैछ नि, जाऊ भन्नुभयो। उहाँ फेरि यहाँ कसैले भन्नुभयो यहाँ टेलोमा पो पहिला त निवेदन दिनुपर्छ भन्नुभयो। टेलोमा निवेदन दिनु खोज्दाखेरि यहाँ सिधै भन्नुपर्दाखेरि योभन्दा अहिलेको भन्दा अगाडि को हुनुहुन्थ्यो है, टेलोको अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँलाई भन्दाखेरि स्टाम्प चाहियो है, स्टाम्प बिना लेखेर हुँदैन भन्ने कुरा पनि भयो। अनि स्टाम्प छैन भन्नुभयो, सचिवज्यूलाई बोलाएर लेखिदिनुहोस् न निवेदन, मेरो त समस्या छ त पनि भने। भन्दाखेरि सचिवज्यूले भन्नुभयो स्टाम्प बिनाको त मैले लेखेको मान्ने हुँदैन भन्नुभयो। अनि यता मासतिर पनि गयो, पानीको समस्या भयो। कतिखेप मेरो रिपोर्ट हेर्नुहुन्छ भने धरान 13मा पानी अफिसमा पनि छ हजुरहरू, धेरै वर्ष अगाडिदेखिको समस्या छ है। अनि उहाँ गएर भन्दाखेरि ल टेलो छैन, त्यहाँ टेलोको समिति गठन भएको छैन भन्नुभयो, छ भने भन्दाखेरि त्यहाँको स्टाम्प लगाएर ल्याउनु भयो अझै राम्रो हुन्थ्यो भन्नुभयो। अनि यहाँ कान्छी लक्ष्मी राउत मेरो छिमेकी हुनुहुन्छ है, उहाँले पनि साथ सहयोग दिनुभयो है। अनि त्यहाँदेखि सुन्नुहोस्, त्यहाँदेखि माथि फोकलेन उहाँको भाइले लेखिदिनु भयो, भाइले लेखेको माथि फोकलेनको ठेगाना लगेर गएको, तपाईँ कहाँ बस्नुहुन्छ भन्नुभयो, चार घरे, चार घरेमा टेलो छैन भन्ने कुरा पनि भयो। त्यो भएकोले गर्दा अब यहाँ समस्या पनि भयो हो। अनि त्यो नगरपालिकाबाट पनि उहाँहरूले पानी पठाउनु भयो, समस्या नै छ पानीको। पानीको समस्या भन्दाखेरि अब अलिकति वितरण गर्नुमा अलिकति फरक हो या यतातिर अलिअलि आउँछ, मेरोमा चाहिँ आउँदैन, पहिलादेखि नै अलिक समस्यै छ। यता बाटो पारीदेखि पनि म लिएर खाएकै हो र खाँदै गरेकै हिजो अस्तिसम्म पनि खाएको हो है। यहाँ कसैकोमा हुन्छ कसैकोमा हुँदैन, त्यस्तै हो वितरणमा। र यहाँ अलिकति म के भन्न चाहेँ भने यहाँ हाम्रो दुर्घटना धेरै भइराखेको छ। कस्तो भने हाम्रोमा दोपाया चौपाया है, दोपाया चौपायालाई अलिकति संरक्षण गर्नु पर्यो। यहाँ अहिले पनि कुदिराखेको छ, यहाँ कति गाडी एक्सिडेन्ट भइराखेको छ, बाइक एक्सिडेन्ट भइराखेको छ है। त्यो कारणले दोपाया चौपाया भनेको के हो त्यो त हजुरहरूले बुझ्नुहुन्छ। बाँध्नुपर्ने चिजलाई बाँधेर राखौँ, थुन्नुपर्ने चिजलाई थुनेर राखौँ है, त्यो पनि गरौँ होला भन्ने मेरो एउटा विचार हो। मैले मात्रै भनेर हुँदैन, गाउँ छर छिमेक समाजमा सबै मिलेर बस्नुपर्छ, त्यही हो। अरू त म के भन्नु र, हामी अहिलेसम्म ठिकै छौँ, पहिलाभन्दा त अहिले हामी सुधारमा आइराखेको छौँ। हामी एकता भएर जानुपर्छ भन्ने कुरा हो होइन। त्योभन्दा अरू त म के भन्नु र। ल हस्, धन्यवाद।
पदम कला दिदीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध सँगसँगै आफ्नो समाजको चाहिँ समस्याहरू धेरै तपाईँ हामी माझ चाहिँ राख्नुभयो उहाँले। त जस्तै अब यो बाटोमा चरिरहेको गाईबस्तुहरूदेखि लिएर बिजुली बत्ती, खानेपानीको समस्याहरू उहाँले राख्नुभयो। यो विषयलाई पनि हामी मध्यनजर गरेर सम्बन्धित ठाउँमा गएर कता जानुपर्छ, वडामा जानुपर्छ कि उपमहानगरपालिका जानुपर्छ, त्यहाँ गएर नै हामी कुरा गरेर समन्वय गरेर यसको न्यूनीकरण गर्नको लागि पहल कदमी गर्नेछौँ। र अरू कुरा जस्तै अब विचारको कुरा गर्नुभयो, व्यक्ति विशेष अनुसार चाहिँ विचार पनि फरक फरक हुन्छ, तर समाजको यो सकारात्मक रूपान्तरण गर्दै गर्दा चाहिँ एक हुनुपर्छ विचार। मलाई त्यस्तो लाग्छ, पक्कै पनि तपाईँलाई त्यस्तो लागेको हुनुपर्छ भन्ने मैले बुझेको छु। किनभने सबैको समाजले, तपाईँ हामी बसेको समाजले, सबै हामी बसेको घर परिवारले चाहिँ एउटा सकारात्मक परिवर्तन चाहिरहेको हुन्छ। अझै यो लागु औषधको केसमा त पक्कै पनि सुधार जरुरत छ होइन। हामी सबैजना एक भएर लाग्यौँ भने यसको सम्भव पनि छ। र तपाईँ हाम्रै गाउँठाउँ समाजमा पनि यदि कोही लागु औषध दुर्व्यसनमा फसेको छ भने पनि सुध्रिनु खोजिरहनु भएको छ उहाँहरू, र त्यो सुध्रिनु सम्भव घरको आर्थिक अवस्था कमजोर हुँदा पनि सकिरहेको छैन भने पनि हामी मार्फत तपाईँहरू सम्बन्धित ठाउँमा गएर पनि पहलकदमी गरेर उहाँलाई सुधार केन्द्र राख्नेसम्म पनि हामी तपाईँलाई सहयोग गर्ने मार्फत पनि तपाईँहरू सम्बन्धित ठाउँमा जान सक्नुहुन्छ र यसको सुधार पनि सम्भव छ। लागु औषध दुर्व्यसनी भनेको एउटा रोग मात्र हो होइन, जसको सुधार सम्भव छ। कतिपय सुधार केन्द्रमा बसेका अग्रज दाजु दिदीहरू भाइ बहिनीहरू पनि सुध्रेर अहिले राम्रो जीवनयापन गरिरहेको छ। त्यसैले गर्दा यो एक प्रकारको रोग हो मात्र भनेर तपाईँले सम्झिनु होइन। तपाईँहरू सुध्रिनु चाहन्छ भने पक्कै पनि सुधार सम्भव छ भन्दै फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा छोटो मिठो र महत्त्वपूर्ण भनाइ राखिदिनको निमित्त श्रम संस्कृति पार्टीका नगर सदस्य राखी नेवाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब
धन्यवाद सञ्चालकज्यू, धरान 11 को 17 को अध्यक्ष र यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरान 17 वासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र आज हामी यहाँनिर यो लागु औषध विरुद्धको कार्यक्रम, यो कार्यक्रम चाहिँ निवर्तमान मेयर हर्क साम्पाङज्यूले यो सुरुवात गर्नुभएको हो र योभन्दा अगाडि यो कार्यक्रम धरानमा भएको थिएन मलाई जहाँसम्म लाग्छ। र यो चाहिँ अति नै महत्त्वपूर्ण कार्यक्रम हो र नो ड्रग्स इङ्ग्लिसमा भनिन्छ। र यो नो ड्रग्स चाहिँ हामीले यो विश्वव्यापी रूपमा नै यसलाई अगाडि बढाउनुपर्छ। यो कार्यक्रमलाई हरेक टोल टोलमा, हरेक जिल्ला जिल्लामा, हरेक प्रदेशमा र सबै ठाउँमा यो कार्यक्रमलाई हामीले विस्तार गर्नुपर्छ। र यो नो ड्रग्स, ड्रग्स भनेको चाहिँ एउटा औषधि नै, एउटै खालको औषधिलाई डबल डबल खानु पनि नो ड्रग्स हो, सरी ड्रग्स हो। ड्रग्स भनेको सामान्य रूपमा बुझ्ने भने औषधिलाई ड्रग्स भनिन्छ र त्यो औषधिलाई चाहिँ दुईटा तिनवटा चारवटा एकैपटकमा खानुलाई पनि ड्रग्स हुन्छ त्यसले। र त्यसले असर चाहिँ त्यो औषधिले चाहिँ भित्री रूपमा असर गर्छ, नसाहरूमा असर गर्छ। र त्यो औषधिलाई कसरी, त्यो ड्रग्समा चाहिँ कसरी हामी टाढा रहने भन्ने कुरो चाहिँ सबैभन्दा पहिलो कुरा यहाँ अगाडिको वक्ताले भनिसक्नु भएको छ। सबैभन्दा पहिलो शिक्षा भनेको परिवार हो, फ्यामिली हो भनेर। यसैले गर्दाखेरि फ्यामिलीबाट नै हामीले सबैभन्दा पहिलो कुरा हाम्रा बच्चाहरूलाई सुरक्षित राख्नुपर्छ र हाम्रा बच्चाहरूलाई हामीले चाहिँ शिक्षा दिनुपर्छ। र सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ अलिकति ल्याउने, त्यो किनेर ल्याउने धनी मानिको छोराछोरीहरू र धनी वर्गको यहाँ चाहिँ परिवारको मान्छेहरू मैले देखेको छु। तर खाने भनेको चाहिँ यहाँनिर निम्न स्तरको मैले बच्चाहरू देखेको छु, निम्न स्तरको निम्न परिवारको नानीहरू देखेको छु। नानीहरू मात्रै नभएर यहाँ 15-16 वर्षदेखि माथि लिएर एजेडको पनि मैले 40-50 समथिङ 30-35 वर्षसम्मको मान्छेले पनि खाएको छ। र यो चाहिँ एक प्रकारको नसा हो, जाँड रक्सी जस्तै नसा हो। जस्तै हामीले जाँड रक्सी ड्रिङ्क गर्छौँ, जाँड रक्सी खान्छौँ, अब त्यो धेरै धेरै खाँदै खाँदै गएपछि त्यो नखाई त्यो नपिकन नसक्ने अवस्थासम्म हामी पुग्छौँ। र एक प्रकारको जाँड रक्सी पनि ड्रग्स नै हो। तर त्यसलाई कुन तरिकाले, त्यो जाँड रक्सीलाई चाहिँ हामीले कुन तरिकाले पिउने हो, त्यसको एउटा लिमिटेसन हुन्छ। त्यो लिमिटेसनलाई चाहिँ हामीले ओभर गर्यो भने, त्यसलाई पार गर्यो भने चाहिँ त्यो ड्रग्समा युज हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो समाजमा सबैभन्दा पहिलो कुरा चाहिँ शिक्षा भनेको फ्यामिली हो, त्यस पछाडि समाज। हामीले चाहिँ जो किन्ने जो बेच्ने गिरोह छ, त्यो गिरोहलाई हामीले गिरोहसम्म पुग्नको लागि सबैभन्दा पहिलो कुरा हामीले चाहिँ कदम चाल्नुपर्ने पनि हुन्छ। हाम्रो नेपाल सरकारलाई म हार्दिक अनुरोध पनि गर्दछु, नगरपालिकालाई पनि म हार्दिक अनुरोध गर्दछु, स्थानीय सरकारलाई। त्यो गिरोहसम्म पुग्नको लागि चाहिँ हामी कसरी पुग्ने त? कसले चाहिँ त्यो ड्रग्स चाहिँ नेपालमा बिक्री गर्दैछ त? कसले चाहिँ बेच्दैछ? कसले चाहिँ ल्याउँदैछ? त्यो गिरोहसम्म पुग्नुपर्छ। र त्यो गिरोहसम्म पुग्नका लागि सबैभन्दा पहिलो कदम त यही नै हो।
हामीले खानै छाडिदिउँ, हाम्रो बच्चाहरू त्यो ठाउँमा फसिन हामीले नदिउँ। त्यस पछाडि यो नो ड्रग्स हामीले कार्यक्रम गरिराख्नु नै पर्दैन, सबै अन्त्य हुन्छ। र हामीले तर सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो बच्चाहरूलाई शिक्षा दिनुपर्छ। कसरी चाहिँ अब नो ड्रग्सबाट हामीले ड्रग्सबाट कसरी चाहिँ हामीले चाहिँ हाम्रो बच्चाहरूलाई अलग गर्ने, त्यो कुराहरूमा हामीले कसरी ध्यान दिने। हाम्रा नानीहरूलाई सबैभन्दा पहिलो कुरा, म पनि अलिकति विदेश बसेर विदेशको अलिकति वातावरण बुझेर आएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, विदेशमा बच्चाहरूलाई जति सक्दो उनीहरूलाई चाहिँ आमा बाउले किनेर जे जे चाहिन्छ सामान सबै कुरा पुरा गरिदिएको हुन्छ। पैसा एक रुपियाँ पनि हातमा दिएको हुँदैन। सपिङ गर्न लगेको हुन्छ बच्चाहरूलाई, हरेक कुरा चाहिँ पुरा गरिदिएको त हरेक फ्यासिलिटी दिएको हुन्छ। कहिले पनि बच्चाहरूलाई हातमा पैसा दिएको छैन हुँदैन, यो सामान किनेर ले भनेर कहिले पनि सानो सानो बच्चाहरूलाई चाहिँ दिएको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ बच्चाहरूलाई पैसा दिनु हुँदैन, सबैभन्दा पहिलो प्राथमिकता मलाई यो लाग्छ। तर हाम्रो चाहिँ नेपालमा के छ भने आमाहरूलाई किन्न जानु अल्छी लाग्छ, बच्चाहरूलाई चक्लेट किन्नु पर्यो भने जा ले भनेर चाहिँ हातमा पैसा दिइपठाउँछौँ। अनि त्यो बच्चाहरूले दिनदिनै त्यो पैसा खेलाउने बानी हुन्छ, अनि त्यसरी पनि कुलतमा फसिरहेको म देख्छु। सबैभन्दा पहिलो कुरा बच्चाहरूलाई आवश्यक भएको कुराहरू फ्यामिलीले, आमाहरूले नै किनेर ल्याइदिउँ, बाबुहरूले नै किनेर ल्याइदिउँ, परिवारले नै पुरा गरिदियो बच्चाहरूलाई, सबै कुरा बच्चाहरूलाई पुरा गरिदियो भने पनि पैसा पाउँदैन हातमा। पैसा नपाएपछि बच्चाहरू त्यो कुलतमा फस्दैन है। सबैभन्दा पहिलो कुरा म अलिकति विदेश पनि बसेको कारणले गर्दाखेरि त्यहाँको वातावरणलाई बुझेको कारणले गर्दा यो कुरा मैले तपाईँहरूलाई भने। र सबैभन्दा पहिलो प्राथमिकता भनेको परिवार नै हो। र परिवारले आफ्ना बच्चाहरू कहाँ जान्छ, साथी बन्नुहोस्, बच्चाहरूको साथी बन्नुहोस्। आमाहरू पहिलो कुरा साथी बनेर व्यवहार गर्नुहोस्, माया गर्नुहोस्। यहाँनिर अलिकति हाम्रो बच्चाहरूलाई पनि धेरै यहाँनिर अलग राख्ने एउटा वातावरण हुन्छ। रिस उठ्यो भने हामी पिट्ने कुरा पिट्ने कुट्ने गर्छौँ, तर विदेशमा त्यस्तो हुँदैन। बच्चाहरूलाई सबैभन्दा धेरै माया गर्छ। त्यसरी नै आमाहरूले पनि या परिवारले पनि नेपालमा पनि माया गर्नुपर्छ। माया गरियो भने पहिलो प्राथमिकता आमा हो। आमा साथी बनेर बस्नुहोस्, बच्चाहरूको साथी बन्यो भने आफ्नो छोराछोरीले के खाँदैछ, आफ्नो छोराछोरी कहाँ जाँदैछ, त्यो सबै कुरा थाहा हुन्छ। आफ्नो छोराछोरीको साथी कस्तो छ, त्यो सबै कुरा चाहिँ छोराछोरीले हामीलाई भन्छ। त्यस पछाडि सबै कुराबाट चाहिँ हामीले चाहिँ अलग राख्न सक्छौँ। पहिलो कुरा साथी पनि हो, सङ्गत पनि हो, सङ्गतले पनि बिग्रिन्छ, यही भन्न चाहन्छु। र यति भन्दै सबैभन्दा पहिलो कुरा चाहिँ हामी परिवार पहिलो शिक्षा हो, आफ्नो छोराछोरीलाई आफैले केयर गरौँ। धन्यवाद।
हाम्रो श्रमदाताज्यूहरू, तपाईँ सबै सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो नो ड्रग्सको बारेमा मभन्दा अगाडि बोल्ने हाम्रो साथीहरूले धेरै कुराहरू बनाइसक्नु भएको छ, भनिसक्नु भएको छ र म केही कुराहरू यहाँलाई म जानकारी गराउन चाहन्छु। हामीले आफ्नो छोराछोरीको जहिले पनि कुरा सुन्ने गर्छौँ, तर छोराछोरीको कुन कुरा सुन्ने कुन कुरा नसुन्ने भन्ने कुराहरूमा आफू पूर्ण विश्वास हुनुपर्छ। छिमेकीले तपाईँको छोराले यो गल्ती गर्दैछ भन्दाखेरि तपाईँ आफ्नो छिमेकीसँग लड्नुलाई तयार हुनुहुन्छ, तर आफ्नो छोराछोरीलाई तपाईँहरूले सम्हाल्नुहुन्न। यो पछिल्लो कालखण्डबाट हामीले देख्दै हेर्दै आएका छौँ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण चारघरे टोलवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले आफ्नो छोराछोरीलाई पहिला हेर्नु। तपाईँको छोरीले गल्ती गर्दैछ भने तपाईँको छिमेकीले तपाईँको छोरीले गल्ती गर्दै हुनुहुन्छ है भन्नुभयो भने तपाईँ छिमेकीलाई धन्यवाद दिएर आफ्नो छोराछोरीमाथि निगरानी बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज धेरै कुराहरू अघि मभन्दा अग्रज व्यक्तिहरू, मभन्दा पहिलाको वक्ताहरूले भनिसक्नु भएको छ धेरै कुरा। त्यस कारणले गर्दाखेरि आफ्नो छोराछोरीलाई जहिले पनि माया गर्नुपर्छ, तर के गर्दैछ भनेर निगरानी पनि आफ्नो घरबाटै गर्नुपर्छ। अरू कसैले गर्यो भने फेरि तपाईँ हामी मेरो छोराले गरेको काम देखिसकेन, मेरो छोरीले गरेको काम देखिसकेन भनेर हामी छिमेकीसँग लड्न तयार हुन्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामी सचेत रहनुपर्छ। हाम्रो छोराछोरीले भनेका कुराहरू, गरेका कामहरूबाटै हामीले थाहा पाउनुपर्छ कि मेरा छोराछोरी कस्तो छ भनेर। हाम्रो प्रशासनका साथीहरूले हाम्रो छोराछोरीलाई कसै मार्फत थाहा पाएर लगिहाल्यो भने तपाईँहरू फेरि गएर तुरुन्तै छोराछोरी नै हो, माया लाग्छ, दुई दिनमा गएर फेरि निकालेर ल्याउनुहुन्छ। तर ती कुराहरूमा हाम्रो छोराछोरीलाई सचेत गराउनको लागि के चाहिँ एउटा के गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले निर्णय गर्नुपर्छ। त्यसै आफ्नो छोराछोरीले चाहिँ छोराछोरीले गलत गरिरहेको छ र पनि हामी उसलाई राम्रो गर्नुपर्छ, उसलाई फेरि निकालेर ल्याइहाल्नुपर्छ भन्ने हुँदैन। उहाँलाई सचेतना गराउनको लागि उहाँलाई केही सजाय दिनुपर्छ। तपाईँहरूलाई यो पनि थाहा हुनुपर्छ कि यस्तै काम गर्दै गर्दै गयो भने तपाईँ हामीले के अरे छोप्दै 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 लुकाउँदै लुकाउँदै गयौँ भने तपाईँ हाम्रो छोराछोरी मृत्युसम्म हुन सक्छ। त्यस कारणले तपाईँको छोराछोरीलाई बेलामा सचेत राख्नु, सचेत बनाउनको लागि म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। हामीले यो थुप्रै क्याम्पेनहरू गरिरहेका छौँ धरानमा। हाम्रो पार्टी अध्यक्षजीले हामीलाई छोडेर जानुभएको छ, ती कुराहरूलाई हामीले निरन्तर दिनुपर्छ। यो म एक्लै र कोही अभियन्ता एक दुईजनाले मात्रै सम्भव छैन। तपाईँ सम्पूर्ण नगरवासीहरूको ठुलो सहयोगको आशा पनि हामीले लिएका छौँ, किनकि हामीले यो कुराहरूलाई समाजमा परिवर्तन गर्नका लागि हामीले जीवन्त धरानमा राख्नुपर्छ। श्रमका कुराहरू हामीले यो धरानबाट चाहिँ वर्ल्ड रेकर्ड बुकमा हामीले नाम पनि लेखाइसकेका छौँ। त्यो कुराहरू मैले गरेर होइन, कोही एउटा व्यक्तिले गरेर होइन, त्यो तपाईँ सबै श्रमदाता नगरवासीहरूको ठुलो हात छ। यहाँहरूले गर्दाखेरि यी कुराहरू भइरहेको छ। र अब यस्ता सबै खालका अभियानहरूमा तपाईँहरूको यसरी नै गरिमामय उपस्थितिको आशा पनि मैले राखेको छु। तपाईँहरूसँग विकासका कुराहरू, सुशासनका कुराहरूमा म सदा हातेमालो गरेर अगाडि बढ्ने पनि यहाँहरूलाई बाचा पनि गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्न चाहिनँ, जति भने पनि यो कुरा सबैजनाले भनिसक्नु भएको छ। र अब हाम्रो भोलि श्रमदानको दिन हो, श्रमबार हो। हाम्रो भोलि श्रम माथि चिन्डी डाँडामा हुन्छ। त्यहाँ ठ्याक्कैसँगले तपाईँहरू 9:30 ग्रिन टीमा आउनुहोला। त्यहाँ गाडी जाँदैन भन्ने तपाईँलाई थाहा छ, तपाईँले फेरि गाडी आउनु जान्छ कि जाँदैन भनेर सोध्नुहुन्छ। त्यहाँ गाडी कुनै प्रकारको गाडी जाँदैन, सक्दैन। एउटा अटो लग्यो भने 700 लिन्छ, 1000 लिन्छ। त्यस कारणले सबै श्रमदातालाई हामीसँग त्यस्तो पैसा नभएको कारणले गर्दाखेरि हामी सबै श्रमदातालाई अटो लगाउन सक्दैनौँ। र तपाईँहरूलाई मैले ग्रिन टीमा बोलाउनुको कारण चाहिँ के छ भने खानाको गाडी एउटा पिकअप जान्छ, त्यो पिकअपमा मैले 2-3 पटक ओसार्न लाउँछु, तर तपाईँहरू 9:30 भित्र आइसक्नुहोला। र आज यही मिडिया मार्फत, यही आज हाम्रो यो नोडस कार्यक्रम मार्फत आम नगरवासीको भोलि श्रमदानमा उपस्थितको आशा पनि राखेका छौँ हामीले। र तपाईँहरूसँग सधैँ हामी एकसाथ भएर एउटा सूत्रमा बाँधेर अगाडि बढ्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब कुरा के आयो भने श्रमकै कुरा। अब हामी 13 गतेबाट हाम्रो धरान 4 को जो पर झोलुङ्गे पुलदेखि माथि एउटा पुल बन्दैछ, तपाईँहरूले सामाजिक सञ्जाल मार्फत सबैले हेरिसक्नु भएको मलाई लाग्छ। र त्यो पुल पनि तपाईँ हामी सबैको हो। त्यस कारणले गर्दा तपाईँ हामी अब यो 13 गतेबाट भ्याउनेले सबैजनाले जानुपर्छ। सबैजना तपाईँसँग 1 घन्टा 15 मिनट जति समय छ त्यो समय त्यहाँबाट गएर सहयोग गर्नको लागि म आम नगरवासीलाई, आम श्रमदातालाई म यो अनुरोध गर्न चाहन्छु। हामी बुद्ध चोकमा बस्ने व्यक्तिले जस्तो के अरे हामीले जस्तो किसिमले जीवन बिताइरहेका छौँ, हामीले जस्तो सेवा सुविधा लिइरहेका छौँ एउटा नगरमा बसेर, त्यस्तै सेवा सुविधा 4मा दानाबारीतिर बस्ने हाम्रो श्रमदाताहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा हामी सबै एउटै हो। धरानको मान्छेलाई दानाबारीको पीडा दुख्नु पर्यो, छुनु पर्यो। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ, म आशा गरेको छु, हामी अवश्य आशा गरेका छौँ कि अब आउने दिनबाट कन्टिन्यू हामीले त्यो पुल सकिन्जेलसम्म हामी त्यहाँ भ्याएको व्यक्तिले श्रमदान गर्नेछौँ। र श्रमदान के के तरिकाले, कस्तो कस्तो तरिकाले गर्ने भन्दाखेरि अब त्यो केही कुराहरू म्यानेजमेन्टका कुराहरू छन्, हामी त्यहाँ गएर त्यो धनबहादुर र हाम्रो कान्छा राईसँग हामी गएर गर्नेछौँ। त्यस कारणले गर्दा यहाँ सबैको आम नगरवासीको उपस्थित रहोस् भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र हामीले थुप्रै कुराहरू गरिरहेका छौँ, थुप्रै अभियानहरू चलाएका छौँ। त्यो अभियानमा आज जस्तै वडा नम्बर 17 को चारघरे चोकमा यहाँका स्थानीय चोकवासीहरूको उपस्थिति छ। त्यस्तै अब आउने दिनमा पनि अन्य चोकमा, अन्य वडामा पनि रहोस् भन्ने मेरो अनुरोध छ नगरवासीहरूसँग। र भोलि हामी श्रमदान जानेछौँ, तपाईँहरूसँग भोलि श्रमदानमा भेट्ने बाचा गर्दै आजको यो हाम्रो 193 हप्ताको नो ड्रग्स कार्यक्रम यहीँ समापन भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय माटो।